नमस्कार, साप्ताहिक स्वास्थ्य गतिविधि कार्यक्रममा स्वागत छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको सहयोगमा नेपाल टेलिभिजनको निर्माण एवं प्रस्तुति रहेको यो कार्यक्रम हरेक बुधबार र शुक्रबार यसै समय लिएर आउने गर्दछौँ। यस कार्यक्रममा हामीले स्वास्थ्य मन्त्रालय र मातहतका निकायहरूको नियमित गतिविधिका साथै जनस्वास्थ्य सरकारका विषयहरू समावेश गर्दै आएका छौँ। कार्यक्रम सुरु गरौँ यो रिपोर्टबाट।
सरकारले गर्मी बढेसँगै द्रुत गतिमा तातो हावाको लहर अर्थात् लू सम्बन्धी जोखिम न्यूनीकरण तथा प्रतिकार्य योजना निर्माण गरी लागू गरेको छ। लू सम्बन्धी पहिलो पटक प्रतिकार्य योजना निर्माण गरी लागू गरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्रतिकार्य योजनामा विपद भइहालेमा स्थानीय पालिकाबाट तत्काल औषधि सहितको स्वास्थ्यकर्मीको टोली परिचालन हुने गरी एक्सन टिम तयार पार्नेदेखि सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने सम्मका विषय समावेश गरिएका छन्।
राष्ट्रिय कार्ययोजनामा मूलत हामीले स्थानीय तहको भूमिकालाई आइडेन्टिफाई गरेका छौँ, जिल्ला विपद व्यवस्थापन समितिको भूमिकालाई आइडेन्टिफाई गरेका छौँ र विभिन्न सम्बद्ध निकायहरूको नि भूमिकालाई हामीले पहिचान गरेका छौँ। यसमा एउटा महत्त्वपूर्ण पक्ष चाहिँ जनचेतना अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गरिन्छ भने दोस्रो कुरा भनेको चाहिँ लुको कारणले अथवा अत्यधिक गर्मी भएको कारणले कोही मान्छेको स्वास्थ्यमा प्रतिकूल असर पर्यो भने त्यसलाई तत्कालै कसरी उद्धार गर्ने, प्रभावकारी चाहिँ उद्धार र राहतको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरा पनि हामीले कार्ययोजनामा समेटेका छौँ।
गर्मी मौसममा असामान्य रूपमा अत्यधिक तापक्रम बढी तातो हावा चलेको अवस्थालाई तातो हावाको लहर वा लू भनिन्छ। यो खास गरी देशको तराई क्षेत्रमा धेरै गर्मीको दिन तातो हावाको लहर लू चल्न सक्छ। यसले स्वास्थ्यमा असर गर्छ, कहिलेकाहीँ मृत्यु समेत हुन सक्ने चिकित्सक बताउँछन्। चिकित्सकका अनुसार थकान र कमजोरी महसुस हुने, चक्कर लाग्ने, बेसरी टाउको दुख्ने, वाकवाकी लाग्ने, हातगोडा बाउडिने, हातगोडा वा अनुहार सुन्निने र बेहोस हुने हुन्छ। यस्तै मुटुको धड्कन बढ्ने, छाला सुक्खा र रातो हुने, पिसाबको रङ पहेँलो हुने, श्वास फेर्न गाह्रो हुने र रक्तचाप हुने हुन्छ। 104 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आई बिरामी बेहोस हुने लक्षण देखिने र पछि बिरामीको ज्यान समेत जान सक्ने चिकित्सकको भनाइ छ।
अहिलेको गर्मीयाममा अब वातावरणीय टेम्परेचर चाहिँ बढ्दो रहेछ। सो त्यस्तो अवस्थामा कुनै किसिमको आउटडोर या इन्डोर एक्सर्साइजहरू बढी गर्यो, स्वेटिङ बढी भयो, तातो हावाहरू बढी चल्ने ठाउँतिर बढी एक्सर्साइजहरू गर्यो भने या परिश्रमहरू गर्यो भने खेतबारीमा भने त्यस्तो अवस्थामा लु लाग्ने भन्ने हुन्छ। र लु भनेको मेडिकल इमर्जेन्सी भन्छु, यो भनेको एकदमै इमर्जेन्सी हो। कुनै पनि व्यक्तिलाई लु लाग्ने भनेको अचानक लाग्दैन, त्यसको चाहिँ स्टेजेसहरू हुन्छ। त्यसमा चाहिँ सबभन्दा पहिला के हुन्छ भने मांसपेशीहरू बाउरिने हुन्छ, त्यो पछि पसिना खलखली आउने हुन्छ, त्यो पछि के हुन्छ पसिना नआउने अवस्था जुन हुन्छ र त्यो पछि मान्छे के हुन्छ अचेत हुँदै जाने, त्यसलाई हामी वास्तवमा लु भन्छौँ।
लु लागेको व्यक्तिलाई शीतल ठाउँमा लाने, शरीरभित्र सजिलै हावा छिर्ने गरी लुगा खुकुलो बनाइदिनु पर्ने हुन्छ। बिरामी होसमा भएमा पानी वा झोलिलो खानेकुरा दिने, तर कफी चिनीको मात्रा धेरै भएको पेय पदार्थ जाँड रक्सी नदिने। पंखाले हम्कने, भिजेको चिसो कपडाले निधार, हत्केला, गोडा, पैतालामा पानीपट्टि लगाइदिने गर्नुपर्छ। यस्तै बिरामीलाई गाह्रो भए जस्तो लागेमा नजिकैको अस्पताल वा स्वास्थ्य संस्था लैजानुपर्छ।
सो लुमा हामीले विशेष गरी ध्यान के दिनुपर्छ भने एउटा त एकदम धेरै गर्मी बाहिर रहेछ, घाम लागेको रहेछ भने सक्दो निस्किँदै ननिस्किने। यदि आफूलाई चाहिँ मासुहरू बाउरिन थाल्यो भने तुरुन्त शीतलमा गएर बसिहाल्ने, पानीको मात्रा शरीरमा कम हुन नदिने, पानी प्रशस्त मात्रामा खाने र चाहिँ अलि झोलिलो चिजहरू बढी खाने, नारियलको पानी, मेवा यिनीहरू जुन छ, तरबुज यिनीहरू, काँक्रो यिनीहरूको सेवन अलि बढी गर्ने। र त्योभन्दा पनि यदि पसिना आउन छोड्यो, पिसाब आएन या शरीरमा भनौँ शिथिल हुँदै गयो, बोल्न अलिकति गाह्रो भयो, टाउको एकदम धेरै रिङ्गटा चल्न थाल्यो, दुख्यो, बान्ता भयो भने हामी चाहिँ तुरुन्त अस्पताल पुर्याउनु पर्छ।
चर्को घाम लागेको बेला सकभर घर बाहिर ननिस्कने, बाहिर निस्कनै परे छाता ओढ्ने वा पातलो कपडाले टाउको ढाक्ने, खेतबारी वा बाहिरको काम बिहान वा दिउँसो 4 बजेपछि मात्रै गर्ने, चर्को घाममा नहिँड्ने वा काम गर्नै परे शीतल हुने गरी बेला बेला आराम गर्ने, प्रशस्त मात्रामा पानी पिउने, धेरै चिनी नहालेको सरबत, कागती पानी र फलफुल खाने, धेरै पसिना आएमा जीवनजल पिउने गर्नुपर्छ।
हवस् त दर्शकवृन्द, यिनै विषयसँगै आजलाई भने कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट सबै सहकर्मी साथीसँगै म राजेन्द्र पोखरेल बिदा हुन्छु। नमस्कार।